डन बस्को टेक सोसाइटीको पहलमा तथा एक्सिस ब्याङ्क फाउन्डेसनको सहयोगितामा विगत 4 वर्षदेखि अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको उत्तर लोथाबरी स्थित निर्मला सदनमा रोजगारमूलक स्किल डेभलपमेन्ट प्रशिक्षण चल्दै आइरहेको छ। यस प्रशिक्षण केन्द्रबाट हाल धेरै शिक्षित केटाकेटीहरू विभिन्न होटल एवं अन्य रोजगार क्षेत्रमा प्रवेश गर्न सक्षम भएका छन् भने प्राय निशुल्क रूपमा 3 महिनाको स्किल डेभलपमेन्ट प्रशिक्षण पश्चात यस केन्द्रबाट धेरै केटाकेटीहरूलाई रोजगार व्यवस्थित गर्ने पहल पनि प्रशिक्षकहरूले गर्ने गरेको प्रशिक्षक प्रवीण थापाले बताएका छन्।
आजको डेटमा आज निर्मला हस्पिटल जुन चाहिँ छ लथाबडी को एरियामा, जुन चाहिँ जहाँनिर आज म एज अ चिफ गेस्ट आएको थिएँ यहाँनिर। र यहाँनिर एउटा आज ओरिएन्टेसन प्रोग्राम जुन चाहिँ तपाईँको भोकेसनल ट्रेनिङ भयो, स्किल डेभलपमेन्ट ट्रेनिङ भयो, यसको आज एउटा फोर्थ ब्याच एउटा चालु भयो आज। अनि यहाँनिर यो ट्रेनिङ कस्तो हुँदो रहेछ भन्दाखेरि भोकेसनल ट्रेनिङ जोहरूले स्कुल छोडेको, मतलब आउटडेट्स जोहरूले पढ्नु छोडेको या त पैसाको अभावले पढ्नु नसकेको, उनीहरूलाई कमसेकम मिनिमम रेजिस्ट्रेसन चार्जमा यहाँनिर उनीहरूलाई ट्रेनिङको व्यवस्था गरेको छ। जुन ट्रेनिङले यहाँबाट विगत 4 सालदेखि उनीहरूलाई विभिन्न ठाउँमा प्लेसमेन्ट पनि उनीहरूले गरिदियो र अहिले पनि गर्दैछ उहाँहरूले। त आज एउटा फोर्थ ब्याचको आज पनि इनोग्रेसन डे थियो, आज नयाँ ब्याच अझ स्टार्ट भयो। र यो जुन चाहिँ प्रोसेस उनीहरूले सुरु गरेका छ यो निर्मला हस्पिटलमा, that is very appreciable. र हामी एज अ सोसल एक्टिभिस्ट हामी पनि यो चेष्टा गर्दैछौँ आजदेखि जुन चाहिँ हामी निर्णय लियौँ, जुन ठाउँमा स्किलको प्रब्लम छ अनि स्किल्ड पिपलहरू छ त्यो सब जग्गामा हामी गएर अर्गनाइज गर्ने स्किल डेभलपमेन्ट ट्रेनिङको लागि। र यहाँ जुन चाहिँ निर्मला हस्पिटल छ जो चाहिँ तपाईँको डन बस्को कोलाबोरेसनले यहाँनिर जुन ट्रेनिङ गर्दैछ भेरी इफेक्टिभ। मान्छेहरू जहाँबाट तपाईँको माने जसले ट्रेनिङहरू लिँदैछ उनीहरू भेरी मच बेनिफिटेड हुँदैछ। र युवाहरू यसमा जो ट्रेनिङ छ बहुत राम्रो ट्रेनिङ उनीहरूले गराउँदैछ, एफिसियन्ट ट्रेनिङ छ र यसको रिजल्ट बहुत राम्रो नै हुन्छ। र त्यही हामी आशा गर्छौँ कि आउँदो दिनमा हामी यी चिजलाई बढाऊँ। एउटा बहुत राम्रो इन्स्टिट्युसन यहाँ राम्रो व्यवस्था भएको छ, त्यही हो हाम्रो आज